आज चाहिँ हरियो साग, आफ्नै बारीमा भएको साग र माछा सुगर फ्रीले कसरी खाने भन्ने कुरा चाहिँ म तपाईहरुलाई पकाएर देखाउने छु। ल अब साग टिपिँदैछ है, आफ्नै बारीको साग हो, एक नम्बर छ। ल है, आज सागको तरकारी खानुपर्छ, हरियो सागको तरकारी। हाम्रो कोको पनि पो आएछ त, कोको। ल सागको तरकारी खानुपर्छ ल। हरियो साग ल। माछाको करी बनाएर चाहिँ पकाएर खानुपर्छ। ल यो चाहिँ सुगर फ्रीले खाने, अब धेरै मसलाहरू लाउनु मिल्दैन, चट्टै सुगर फ्रीले खाना बनाउने हो। आहा कोकोजी, माछा करी बनाउने हो यो। ल माछा, ए माछा। साथीहरू, माछा चाहिँ अब यसरी मसला लाउनु पर्यो पहिला, अनि अलिकति तेल पनि लाउनु पर्छ है। यसलाई चाहिँ बेसन छ नि, बेसन, अब बेसार लाउनु पर्यो, तेल, बेसार, नुन, यो। अनि यसरी बेसन लाएर चाहिँ चट्टैसँगले मल्नु पर्यो। यसरी तेल पनि लाइयो। यो चाहिँ अब धेरै मसलाहरू लाइएन यहाँनिर, किनभने अब सुगर फ्रीले खाने हो। यो सुगर फ्रीको लागि हो, मेन चाहिँ यसरी बनाउनु पर्छ माछा। ल हेर्नु है साथीहरू, यो माछो, आज माछोको तरकारी चट्टैसँगले माछोको तरकारी खाने हो। धेरै यो मसला लायो भने पनि यसलाई यस्तो हुन्छ, यसको टेस्ट जान्छ। ठिक्क यति लायो, यसरी मल्यो। अब चट्टैसँगले हाम्रो तेल रेडी भइसकेको छ साथीहरू। अब यसलाई फ्राई गर्ने, भरे थोरै अलिकति ग्रेभी ठक्कै बनाएर खाने हो। लु अब यस्तो छ। तेलमा यसरी चट्टैसँगले यसरी पकाउने हो। ल हेर्नु साथीहरू, यसरी आखा त्यसमा पो लाउनु पर्छ कि। ल हेर्नु साथीहरू, ल यसरी चट्टैसँगले यसरी तेलमा लाउने हो। अनि यसले यसरी चलाउने, टक्कै यसलाई पनि डुब्नु दिनुपर्छ यसरी। अब रोस्ट भयो साथी हो, यसलाई चाहिँ भरे अब ग्रेभीमा लाउनुपर्छ। ल यसलाई यसरी निकाल्नु पर्यो। आइया ल लाउनु पर्यो फेरि है। यसलाई भन्छन् माछा फ्राई।
साथी, अब यो फ्राई हुँदैछ। अब यहाँ यति छ। ल साथी, यो चाहिँ अब सेकेन्ड पिस पनि आइहाल्यो, निकाल्ने। यो चाहिँ फ्राई चाहिँ राम्रो भएको छ। ल यसरी फ्राई गर्ने हो चट्टैसँगले। अब यो चाहिँ लास्ट टर्न भएको छ माछाको। ल, यो चाहिँ टाउको है साथीहरू। अब यो टाउको पाकेपछि चट्टै ग्रेभी बनाउने हो। ल, माछा। त्यो अब यो टाउको र एउटा पुच्छर पनि अब रोस्ट भयो। अब यसलाई चाहिँ चट्ट ग्रेभी बनाएर खानुपर्छ। टाउको। अब यत्रो माछा एक्लै खाइसकिन्छ कि सकिँदैन, गाह्रो छ। ल ल है साथीहरू, अब ग्रेभी बनाउनु पर्छ। अब यसरी खोर्सानी डढाउने हो। अकबरे, यो आफ्नै बारीमा फलेको खोर्सानी है, बोट छ। यसरी अकबरे खोर्सानी लाउने, अलिक पिरै राम्रो हुन्छ है माछामा। यसरी लसुन लाउने। यसरी अब धेरै तेल खानु हुँदैन, यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। यो लसुन यसरी लाउने। यो चाहिँ भनेको तपाईँको, यो चाहिँ अदुवा लसुन पनि भएको टिमुर। मसलाहरू लगाएको छ है। यसो गर्ने, अब यसलाई चट्टै चलाउने, यसलाई यसरी चलाउने। अब यो खरिएपछि ल, आइज, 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 मर, आइज, आइज, ए, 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 मर, आइज, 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 ए, हिरो भएको छ नि यसले रुमाल, ए मरा, मुखमा रुमाल बाँधेको छ कि। यहाँ हेर्नु त रुमाल। ए हिरो, ए हिरो, नचल्न नचल्न नचल्न, आइज आइज, ल आमामामा, ल ल ल, मारे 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 मारे, ए त्यसले पोख्छ ल, ल आइज, ए come back, come back, come come come, ओइ जो जो को को, ए up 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 up, come come. जा, भयो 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 बाबु, लु जा लु जा जा, go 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 go, लु जा लु जा, लु भयो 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 भयो, जा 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 जा, go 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 go, sit there, लु बस बस है बस बस। ए अब चाहिँ ल है, अब चाहिँ उम्लियो भने यसलाई चाहिँ रस लाउने बेला भयो। कस्तो यो नचिन्ने चिन्छ रहेछ।
ल अब चाहिँ यसलाई फिस लगाइदिनु पर्छ यसरी। यसरी लाउने। ल यसरी यसलाई उमाल्नुपर्छ। ल यति राखौँ। ल यो कागज हिलाउनुपर्छ यसरी। अब आगो मजाले लगाउनुपर्छ, यसरी छोप्ने हो। ल है साथी, अब चाहिँ माछा करी रेडी भयो। अब यो करी चाहिँ चट्टैसँगले यसरी उम्लियो है, उम्लियो, यसरी उमाल्नुपर्छ। लु हेर्नु त साथीहरू, कति राम्रो भयो भने चट्टै खुवाउँ खुवाउँ लाग्ने भयो है। यो चाहिँ यसले कसैलाई असर गर्दैन, यहाँ धेरै मल मसला लगाएको छैन। यो चाहिँ एकदम राम्रो, स्वास्थ्यको लागि एकदम राम्रो फिस करी हो यो चाहिँ। अब यो चाहिँ एकछिनमा अब खानुपर्छ चट्टैसँगले। साथीहरू लु है, आजको चाहिँ अब यो एकदम स्पेसली माछाहरू ल ल है साथीहरू, आज चाहिँ लु करी माछा तरकारी बनाएर चाहिँ पुरा सागसँग भात खाइयो है। ल है। मिठो। हरियो साग। यो चाहिँ अकबरै आफ्नै बारीमा फलेकै साथीहरू।
हो। जुम गरेर मुखको छेउमा लैन न। हामी बोलाउँदैछु म त। दाइको पर्छ है, यो उठ्ने रहेछ है एकछिन।
माछाको चाहिँ काँडै साग हौ।
हँ? होइन, पर्दैन, त्यो ढकाला हुँदैन।
पिरो
गुलियो
पिरो हो।
नहल्ला त्यहाँ त्यसरी हल्लिन्छ। मजाले टिपे साग। तिमीलाई त ठिक्क टिप्नु पर्थ्यो नि है।
अकबरे टोक्नु तर।
यो आफ्नै बारीमा फलेको अकबरे साह्रै पिरो।
बाटोबाट हेर्दा के गर्दै?